हेलो यहाँहरू सम्पूर्णमा गुड मर्निङ, सेवा शुभ बिहानी। अहिले चाहिँ म यो इटहरी-२ शान्तिनगरको चाहिँ धार्मिक वनस्थल साकेला पार्क थानमा आइपुगेको छु। बिहानको 6 बजिरहेछ। ठ्याक्क बिहानै वाकिङ गर्दै जगिङ गर्दै यसरी म चाहिँ यो हाम्रो इटहरी-२ को साकेला पार्कमा चाहिँ आइपुगिरहेको छु है त। यो एक्लै छु अहिले म, कोही पनि छैन। बिहानै तलबाट जगिङ गर्दै गर्दै आइरहेको छु, एकदम मर्निङ वक गर्दै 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 गर्दै। यो चाहिँ हाम्रो साकेला थान, साकेला पार्क हो। यो इटहरी-२ शान्तिनगरको चाहिँ साकेला पार्कमा म अहिले यता यहाँ तल्लोपट्टि पनि बार भत्काएको रहेछ, त्यताबाट आएँ। गेट चाहिँ हाम्रो यहाँ माथि छ, यहाँ देख्न सक्नुहुन्छ है। काम हुँदैछ हाम्रो यहाँ यसरी। यो अहिले म यताबाट आएँ, यहाँ तल भनेको चाहिँ यो हात्तीले नै भत्काएको होला, बार भत्किरहेको छ र त्यहाँबाट पनि हिँड्ने बाटो बनाएछ मान्छेहरूले। मैले त्यतैबाट आएँ आउनु चाहिँ। हाम्रो गेट चाहिँ यो हो सर होइन। अनि यो हप्ताको हरेक शनिबार चाहिँ, हर शनिबार चाहिँ हाम्रो यो यहाँनिर सफाइ कार्यक्रम हुन्छ। यो हामीले खनखान गर्दै यो झ्यारहरू निकाल्दै यसरी सफाइ गर्दैछौँ। अनि त्यो यसरी देख्न सक्नुहुन्छ होइन। अनि यता हुँदैछ, अब अर्को शनिबार फेरि यो अझै बढ्छ उता। अनि यो रङरोगन गर्नुपर्ने छ हाम्रो मेन भनेको यो पुल होइन। भर्खर घाम निक्लिँदैछ, पर देखिँदैछ हल्का, के अरे के भन्छ त्यसलाई, के भन्ने त्यो नि के अरे के भन्छ, कलिलो भर्खर देखिँदै अरे घाम भने कलिलो घाम निक्लिँदैछ। त्यो रङरोगन गर्नुपर्ने छ। अनि यो रङरोगन गर्नुपर्ने छ। यो हाम्रो बस्ने सिटहरू हाम्रो यस्तो छ होइन। सर र यो अस्तिको शनिबार यसरी हामीले यति लग्यौँ, अझै यतातिर यो बाँकी नै छ। यो सबै हर शनिबार चाहिँ हामीले श्रम अभियान चलाइरहेको छौँ होइन। हाम्रो इटहरी-२ शान्तिनगरको सम्पूर्ण किराँती आदरणीय महानुभावहरू सम्पूर्णलाई चाहिँ तपाईँहरूले पनि केही छिन समय मिलाएर हप्ताको एक दिन शनिबारको दिन चाहिँ यसरी आएर चाहिँ हामीमा चाहिँ जुट्न सक्नुहुनेछ र जुट्न अनुरोध पनि गर्न चाहन्छु र गर्न चाहन्छौँ हामी सबैजना। अनि यसरी चाहिँ हाम्रो यो भनेको यो स्टेज हो होइन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी यो गमलाहरू, यहाँ गमला फुलहरू जे भए पनि यहाँ बन्दै जान् के अरे यहाँनिर लाउनुको लागि चाहिँ हामीले यो तरिकाले चाहिँ यसरी सरर यो बन्दैछ होइन। यहाँ चाहिँ हरेक दिन हुन्छ। यो चाहिँ भनेको यो हाजिरामा होला यो काम चाहिँ, मलाई जहाँसम्म लाग्छ हाजिरामा यसरी दिइरहेको छौँ। त्यहाँनिर अनि अलिकति बस्ने यो बढाइरहेको छौँ, बढाउने भइरहेछ। अनि त्यसै गरी यसरी यता भनेको चाहिँ हाम्रो यो फुलहरू हरेक योमा चाहिँ फुलहरू यसरी सरर त्यो मेन हाइवे मेन गेट त्यो भयो। अनि बाटो यसरी सरर आउँछौँ। त्यो साइड साइडमा अहिले बन्दै गऱ्यो भने चाहिँ त्यहाँ फुलहरू रोप्ने या गमला राख्ने जे भए पनि हुन्छ। अनि त्यहाँबाट हामी यसरी आएर चाहिँ सरर हाम्रो साकेला थानको यो थान चाहिँ हामी यहाँ जान्छौँ, प्रवेश गर्छौँ। त्यहाँ पूजाआजा गरेर हामी दर्शन गरेर त्यहाँबाट हामी सिल्ली फुकाएर चाहिँ हामी त्यसो गर्दै हामी यतातिर प्रवेश गर्छौँ भन्नुपर्छ। अनि यो परतिर जुन ठाडिरहेको छौँ त्यो पनि हाम्रो सबै नाच्नैको लागि हो। अब होली लागेपछि त थुप्रो हुन्छ है, सो त्यतातिर हुन्छ। अनि यसरी चाहिँ अनि हाम्रो पुरानो थान भनेको चाहिँ त्यो हो, अलिक ऊ त्यो पर देखिँदै गरेको त्यो थान चाहिँ अलिकति पुरानो भएको कारणले, पुरानो भन्दा पनि अलिक साँगुरो पनि भएको कारणले चाहिँ हामीले यता फेरि अर्को फराकिलो बनाइरहेको छौँ होइन। यसरी प्राय प्राय मैले देखाइ नै रहेको छु होइन। यो हाम्रो 2 नम्बरको साकेला थान साकेला पार्क चाहिँ यसरी बन्दैछ भनेर होइन। त्यो पुरानोलाई पनि हामीले मासेको छैनौँ, अहिले मास्दैनौँ पनि भन्ने छ। अनि यो तरिकाले चाहिँ हाम्रो यता यसरी हामीले यो के भन्छ यसलाई, यो के बिरुवा, यो के को बिरुवा अरे यो अहिलेको अहिले नामै आएन, के भन्छ यस्तो बिरुवाहरू। अनि यहाँ यसरी हामीले लगाइरहेको छौँ, प्रत्येक यहाँ यसरी बन्दैछ सरर। यो तरिकाले चाहिँ हाम्रो एक राउन्ड घुम्छ यसरी। यो चाहिँ हाम्रो स्टेज हो।
स्टेजको लागि। अनि त्यहाँबाट पसेर भोलिको दिनमा प्रतिस्पर्धा कम्पिटिसन भएको क्रममा चाहिँ त्यहाँबाट पसेर त्यताबाट इन्ट्री गरेर चाहिँ हामी अन्तिममा सकेर चाहिँ यहाँबाट निक्लिने हो वास्तवमा भन्नुपर्दछ। तर अझ कम्पिटिसनै योचोटि चाहिँ अब भइसक्दैन, किनभने यो बनिसकेको छैन, बनिसकेपछि हुन्छ त्यो भनेको। अनि त्यसरी नै हाम्रो बन्दैछ। अनि यो जुन यो सिट बस्ने सिट देखिरहनु भएको छ, यो चाहिँ जहाँसम्म लाग्छ हाम्रो यति मात्र नभएर यसलाई चाहिँ हामी सरर घुमाउँछौँ। यो जुन स्टेज छ, स्टेजको वरिपरि नै लगभग मेरो विचारमा मलाई जहाँसम्म लाग्छ यो घुम्छ। यो अहिले यति बनाइरहेको छ, अब यसलाई रङरोगन पनि गर्नुपर्ने छ। सो यस्तै छ। सो तपाईँहरूले देखिहाल्नुभयो, मैले ब्याक क्यामेराबाट पनि देखाएँ है। अहिले यस्तो छ, यहाँहरू यो तरिकाले देख्न सक्नुहुन्छ। हाम्रो यो चाहिँ भनेको इटहरी-२ शान्तिनगरको चाहिँ यो साकेला पार्क, धार्मिक वन साकेला पार्क, पहिले त साकेला थान भन्थ्यो है, अझै भन्नै पर्दाखेरि पार्क भन्दा पनि साकेला थान भन्नुपर्छ जस्तो लाग्छ। अनि यो चाहिँ हाम्रो भनेको 5.5 बिघा, अराउन्ड 5.5 बिघा चाहिँ हाम्रो क्षेत्रमा चाहिँ हाम्रो यो साकेला यो पार्क चाहिँ छ। 5.5 अलिक नपुग्ला, तर 5.5कै अराउन्डमा चाहिँ हाम्रो यो एरिया चाहिँ हामीले यसरी आफ्नोमा चाहिँ बनाउन सफल भएको छौँ होइन। यहाँनिर यो आगो पनि लगाएर यसरी जलाउने काम पनि गर्नुभएछ हाम्रोहरूले। अब यतातिर पनि चाहिँ थुप्रो छ यस्तो, यो गर्नै पर्ने छ होइन। अहिलेको हाम्रो वर्तमान अध्यक्ष भनेको चाहिँ रणशेर राई हुनुहुन्छ, आदरणीय अङ्कल। अनि निर्वर्तमान अध्यक्ष भनेको चाहिँ हाम्रो हर्कराज राई आदरणीय अङ्कल हुनुहुन्छ है। अनि यसरी यो तरिकाले चाहिँ हाम्रो बन्दैछ है, यसरी देख्न सक्नुहुन्छ। अहिले कोही पनि छैन, किनभने अहिले बिहानै छ, भर्खर 6 बजिरहेछ। म यहाँ आइपुग्दा त भने अहिले कोही छैन, म मात्रै यहाँनिर चाहिँ चिसो फ्रेस हावा पनि खाउँ, यसो हेरी पनि जाउँ भनेर म बिहान बेलुका प्रायः आइरहेकै हुन्छ यता। कोही बेला साइक्लिङ गर्दै, कोही बेला यसरी नै जगिङ गर्दै आइपुगिरहेको हुन्छु होइन। यो तरिकाले देख्न सकिन्छ। यो अब रङ रोगन गर्नै पर्ने छ। यो हाम्रो पुल, यो हामीले नै अस्ति त्यो परतिरतिर त्यो गाह्रोहरू हुँदा यहाँ माटो बोकेर, खै गिटीहरू बोकेर त्यहीँ जाउँ न एकचोटि होइन। अनि यहाँ देख्न सक्नुहुन्छ त्यो तल भनेको चाहिँ दुईवटा, यहाँ देख्नु सक्नुहुन्छ त्यो टोइलेट हो होइन। यतातिर अब पछि भव्य हुन्छ त्यो हाम्रो साकेला भएको बेला चाहिँ अब मेला जस्तै हरेक कुरोहरूले पसललाई के भन्छ खानेकुरोहरू, चटपटे मोमोलाई आदि इत्यादि सबै नै हुन्छ त्यहाँ। अनि नाच्ने क्रम गल्ने क्रम हुन्छ नि त, त्यो बेला चाहिँ हामीले अब दिसा पिसाब आएको बेला चाहिँ त्यहाँनिर छ। अब के अरे यो टोइलेट पनि छ दुईवटा बनाइरहेको छौँ मजाले होइन। अनि यो चाहिँ भनेको हाम्रो ठ्याक्कै पुल एकदम हेर्नुलाई राम्रो ठ्याक्क देखिने। अब यसलाई रङ रोगन गर्नुपर्ने छ एकदम अरूभन्दा पनि। अनि म यहाँ देखाउँछु ब्याक क्यामेराबाट, भन्दा पनि यसरी नै देखाउँ न। यो चाहिँ भनेको हाइटमा भएर चाहिँ यो बोराको बोरा यो जति पनि देखिएको छ यो बोरामा, यसलाई ब्याक क्यामेरा गरौँ। यसरी जुन यो देखिएको छ यो चाहिँ यो बोराको बोरा हामीले तलबाट माटो मुनि मुनि पुरै, किनभने बोरा यो चलाउने बोरा त यो यहाँ मुनि मुनि चाहिँ यो बोराबाट यसरी यो गिटीहरू बालुवाहरू यसरी लिएर चाहिँ त्यहाँबाट ओसारेको। यहाँनिर थुप्रो थियो, यहाँ ओसार्दै यहाँ थुपार्दै ओसार्दै थुपार्दै, किन यो हाइटमा छ नि त। अनि यता साइडमा चाहिँ हामीले पुल उयो गरिरहेको छौँ, के अरे गाह्रो। अनि यो बनाउनु भने चाहिँ जे होस् मिस्त्री दाईहरू अङ्कलहरू, तर हामीले चाहिँ यहाँ साथ सहयोग भनेको चाहिँ यो जुन यो यहाँनिर के भन्छ यो गाह्रो लाएर चाहिँ अनि यतापट्टि र यो साइडमा र यो साइडमा हामीले गाह्रो लायौँ होइन, गाह्रो लगाएको छ यसरी। अनि बिचमा भनेको अब त बिचमा त अब खोक्रे भयो नि त, के भन्छ यसलाई, के अरे खोक्रे कुलो जस्तो एउटा नहर जस्तै भएको कारणले अब यसलाई कसरी भर्ने त भन्ने सवालमा चाहिँ हामीले यसो विचार गर्दा त्यहाँनिर थुप्रो यो खोलाको यहाँनिर चाहिँ थुप्रो माथि गिटी बालुवाहरू यहाँ थुप्रेको थियो। त्यसलाई चाहिँ हामीले खन्दै ओसार्दै थुप्रोजना भएर साथीभाइहरू भएर चाहिँ हामीले यहाँनिर ओसार्दै यहाँ लाउँदै भर्दै ढुङ्गा माटो बालुवाहरू लाउँदै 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 यहाँ गहिरो थियो नि त, यहाँ त यता र यता यो साइड साइडमा चाहिँ हामीले गाह्रो लगाएपछि त गहिरो थियो, निकै गहिरो थियो। यहाँबाट आफै विचार गर्नुहोस्, यहाँबाट यत्रो माथि हाइट उठाउनु भनेको त गहिरो थियो। त्यो कारणले चाहिँ हामीले त्यहाँबाट माटोहरू बोक्दै खन्दै ल्याउँदै गरेर यहाँ लाएर चाहिँ अनि अन्तिम अन्तिममा चाहिँ यसलाई यो स्लोप त बनाउनै पऱ्यो। स्लोप बनाएर अन्तिम अन्तिममा चाहिँ भनेको यो जुन अन्तिम अन्तिमको बोराहरू, त्यही बोकेको बोराहरू र अन्तिममा चाहिँ सकेपछि यो बोराहरूलाई पनि हामीले यहीँनिर सदुपयोग गरेका छौँ यसरी होइन। यो चाहिँ पछिको अब बर्खा मासमा चाहिँ माथिबाट पानी आएर चाहिँ सरर यो तरिकाले चाहिँ आएर यसरी जान्छ, यहाँ दर्रै हुन्छ। त्यो कारणले पनि पुल प्लस अर्को यो तरिकाले बनाउँदा पुल पनि के अरे राम्रो पनि देखियो ठ्याक्क होइन। अब अझै यहाँ रङरोगन गरेपछि त A1 हुन्छ भन्ने छ। अनि यो हाम्रो यसरी बनेको छ, यो सबै हाम्रो इलाका पर्छ। यो चाहिँ इटहरी-२ शान्तिनगरको क्षेत्रभित्र परेको पर्छ। यो चाहिँ ऊ त्यो पर देखिँदै गरेको भवन सरकारी भवन हो। त्यहाँदेखि अलिक यता यहाँ ओर छ, त्यत्रो पर त जाँदैन। यहाँ ओर ओर हामीले तार घेरा बाराहरू लगाइरहेको छौँ यो तरिकाले। अनि यसो गर्दै माथि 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 यसरी हामीले तार घेरा बारा यो आफ्नो क्षेत्र चाहिँ जति छ हाम्रो क्षेत्रफल त्यो चाहिँ हामीले तार घेरा बारा लगाइरहेको छौँ। किनभनेदेखि यो चाहिँ 5.5 बिघा अराउन्ड 5.5 बिघा, 5.5 बिघा नपुग्ला तर पनि 5.5 बिघाभित्रको चाहिँ क्षेत्रफल भनेको चाहिँ हाम्रो इटहरी-२ शान्तिनगरको चाहिँ यो हामीले साकेला थान, साकेला, यो साकेला पार्कको धार्मिक वनस्थलमा चाहिँ हामीले यो वनबाट चाहिँ हामीले स्वीकृति यसरी पास गरेर चाहिँ हाम्रो यो एरिया भनेको चाहिँ हाम्रो क्षेत्रफल भनेको चाहिँ 5.5 बिघा, अराउन्ड 5.5 बिघा जति छ है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी चाहिँ हाम्रो यहाँ श्रम कार्यक्रम चाहिँ भइरहेछ। हरेक हप्ता हुन्छ हाम्रो श्रम कार्यक्रम हुन्छ। यहाँनिर हामी जतिजना जुट्छौँ, जतिजना ले भ्याउँछौँ, हामी यो तरिकाले चाहिँ हामी यसरी गर्छौँ होइन। यहाँ हुँदैछ कामहरू देख्न सक्नुहुन्छ होइन, सरर हुँदैछ। यहाँनिर अब काम गर्नेहरू अहिले कति 7 बजी होला कि 8 बजी हो, कति बजी हो टाइम हो त त्यो पनि थाहा छैन। काम गर्नेहरू चाहिँ आइरहनुहुन्छ यहाँनिर, मिस्त्रीहरू, उहाँहरू त हाजिरामा यो हुँदैछ। तर हामी अन्य चाहिँ साढे भन्दो रहेछ। अन्य चाहिँ भनेको हामी शनिबारको दिन चाहिँ, हप्ताको शनिबारको दिन चाहिँ जतिजना हुन्छौँ, दुई के अरे 4जना, 5जना, 10जना, 12जना, त्यहाँदेखिको कति हुन्छौँ, दुई चारजनै भयो भने पनि हामी 7 बजेदेखि 10 बजे, 10:30, 11 बज्छ कोही बेलासम्म चाहिँ हामी यो तरिकाले चाहिँ यसरी सरसफाइ कार्यक्रम गर्दैछौँ। त्यो यस्तो छ होइन, यसरी देख्न सक्नुहुन्छ हाम्रो धार्मिक वन इटहरी-२ शान्तिनगरको चाहिँ धार्मिक वन चाहिँ यस्तो छ होइन। र हामीले चाहिँ एकदम प्र्याक्टिकली फिल्डमा उत्रेर नै गर्नुपर्छ भन्ने चाहिँ हामी सबैले यो एउटा जनचेतना पनि छर्नुपर्छ भन्ने लाग्छ। र श्रम चाहिँ हामीले ठाउँ ठाउँमा श्रम अभियान चाहिँ चलाउनै पर्छ। श्रम गरेरै मात्र अलिकति देश बन्छ। अनि हामीले चाहिँ यो तरिकाले हामीले यसरी श्रम अभियान ठाउँ ठाउँमा चलायौँ भने एउटा हुन्छ नि, एउटा हामीले हर्कवादलाई पनि अँगाल्नुपर्छ भन्छ म चाहिँ। जो हामी चाहिँ एकदम थ्योरिटिकली मात्र भयो क्या, हाम्रो बेस चाहिँ थ्योरिटिकल मात्र भयो, हामी पढिन्छ खालि थ्योरिटिकली मात्रै, प्र्याक्टिकल भन्ने केही नै छैन। सो प्र्याक्टिकल बेस हामीले बनाउनुपर्छ जस्तो लाग्छ होइन। जस्तै धरानको मेयर हुनुहुन्छ आदरणीय, म उहाँलाई दाई भनेर पनि सम्बोधन गर्छु है। उहाँसँग त उहाँ मेयर हुनुभन्दा अगाडि पनि उहाँसँग धेरै अगाडि भनौँ न, मेयर हुनुभन्दा धेरै अगाडि पनि हाम्रै गाउँमा पनि आउनुभएको थियो। सो मेरै घरमा पनि चिया गफ पनि हामीले गरेका छौँ होइन उहाँसँग चाहिँ। सो उहाँसँग चिनजान छ हाम्रो राम्रोसँग। उहाँ आदरणीय अहिले मेयर हुनुहुन्छ, धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ अहिले, नगर प्रमुख। उहाँले भन्नुभएको याद छ कि हामी श्रम गर्दैनौँ, हामी श्रम चाहिँ हामी एकदमै छैन, हामी थ्योरिटिकल बेस हो, हामी वास्तवमा थ्योरिटिकल बेस छौँ। अहिले के अरे खोर्सानी भनेको खोर्सानीको बोट यस्तो हुन्छ, खोर्सानीलाई यसरी रोप्नुपर्छ भन्ने हामी पढ्छौँ, तर खोर्सानी भनेको कस्तो हुन्छ त, खोर्सानी भन्ने थाहा छ, तर त्यसलाई खोर्सानी कसरी रोप्नुपर्छ भन्ने पनि हामीलाई थाहा छैन भन्ने पनि मैले उहाँको सुनेको थिएँ होइन एकचोटि। सो हामीमा चाहिँ के छ, नलेज नभएको चाहिँ होइन, नलेज छ हामीमा, तर थ्योरिटिकली भयो, हरेक कुरा थ्योरिटिकली भयो। सो हामीले प्र्याक्टिकली पनि गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ होइन हरेकमा। सो त्यो कारणले जस्तै हामीले सफाइ अभियान गरिरहेछौँ। हाम्रो यो देख्न सकिन्छ कि हाम्रो इटहरी शान्तिनगरको यो पानीपियामा चाहिँ हामी यसरी जुन गरिरहेछौँ, यहाँ परतिर देख्नु भएको छ, यतातिर घाँसै घाँस छ भने परतिर छैन जुन हामीले गर्दै गरेको। त्यहाँ जुन हामीले यो खन्ने उखल्ने हरेक कुरा गरेर यसरी सफाइ गर्दैछौँ। बिस्तारै हामी यता पनि आइपुग्छौँ। अनि यो पनि अब मान्छेलाई सबैलाई थाहा नभएको कुरो होइन कि सरसफाइ गर्नुपर्छ, सफाइ गर्नुपर्छ, आफ्नो वासस्थान हरेक कुरो सफाइ गर्नुपर्छ भन्ने थाहा छ। तर के छ भनेदेखि यहाँ सफाइ त गर्ने, सरसफाइ गर्नुपर्छ, सरसफाइ गरेन भने राम्रो हुँदैन, हरेक कुरो अलिक राम्रो देखिँदैन भन्ने नलेज छ हामीमा। तर पनि त्यो सरसफाइ चाहिँ कसरी गर्ने त भन्ने चाहिँ हामीमा त्यो चाहिँ छैन के। कसरी गर्नुपर्छ भने फिल्डमा उत्रिनु पऱ्यो भने त्यो चाहिँ हामीमा छैन कि। किनभने हामीमा थ्योरिटिकली बेस बढी भयो है, हामीमा प्र्याक्टिकली केही पनि भएन। हाम्रो शिक्षा नै त्यो शिक्षा प्रणाली नै त्यही खाले भइदियो। सो त्यो कारणले पनि हामीले चाहिँ एकदम प्र्याक्टिकल चाहिँ हुनुपर्छ। प्र्याक्टिकली गर्नुको लागि चाहिँ हामी फिल्डमा उत्रिनै पर्छ भन्ने हो होइन। अनि यस्तो छ, यो तरिकाले हामी चाहिँ त्यही भन्न चाहन्छु। अनि अहिले म यहाँनिर ठ्याक्कै के भन्छ यो एसीकै जस्तो फिल भइरहेछ क्या, चिसो सरर आइरहेछ क्या, ठिक्कको चिसो आइरहेछ। किन म यो जङ्गलको एरियामा छु नि त, त्यो कारणले फ्रेस हावा चाहिँ खानु पाइरहेको छु। म अहिले 6 बजीभन्दा पनि 6:30 भइसकेको छ। अहिले म यहाँनिर पानीपियामा छु। यतापट्टितिर हाइवेहरू देख्न सक्नुहुन्छ, यो हाइवे हो। यहाँ चाहिँ फ्रेस भइरहेछ। अब म पनि फर्किन्छु, यहाँबाट जगिङ गर्दै गर्दै आएको थिएँ, कोही पनि छैन होइन। सो अब म पनि फर्किन्छु यहाँबाट। सो अहिलेलाई यति नै गाइजहरू है सम्पूर्णमा। सो अब म पनि यहाँबाट जाँदैछु। सो सबैको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। Thank you, good bye, have a good day, see you again, bye bye. So यसरी म चाहिँ जाँदैछु, टक्क घरतर्फ फर्किँदैछु है। यतिर देख्न सकिन्छ, म चाहिँ अहिले कुदिरहेको छु, त्यही कारणले गर्दा हल्लिरहेको छु क्यामेरा है। पानीपियाको बाटो यसरी सरर घाम